मान्यज्यू, यहाँलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
कुरा कहाँबाट सुरुवात गरौँ? एकदम धपेडी छ, तपाईँ दौडधुप गरिरहनु भएको छ, धेरै कुराहरू आइसकेका छन् होइन?
ठिकै छ, त्यस्तो धपेटी छैन।
हजुर, एउटा लामो राजनीतिक यात्रा पार गरेर आज सिंहदरबार आइपुग्नु भएको छ। अब यो सरकारमा गइसके पछाडि तपाईँहरूको भूमिका कस्तो रहन्छ मान्यज्यू?
सरकारमा त हामी जाँदैनौँ होइन, संसद ओके, त्यो हाम्रो त्यहाँ त्यही त सरकारमा नगए पनि प्रतिपक्षी पनि खालको सरकारै हो होइन, गभर्मेन्ट इन वेटिङ भन्छ।
मतलब संसद भवनभित्र पसेर।
त्यसले गर्दाखेरि अब त्यो सरकारै हो भनेर तपाईँले भनेको पनि त्यो गलत त होइन।
हो,
त्यहाँ हाम्रो त्यही हो, देश र जनताको पक्षमा जनताको माग होइन अनुसारको काम हुनुपर्छ, सुशासन हुनुपर्छ, भ्रष्टाचार नहोस्, विदेशी दलाली र विदेशी तपाईँको हस्तक्षेप हाम्रो देशमा नहोस् भन्ने सवालहरूमा हामी दह्रो खरो सरकारलाई चेक एन्ड ब्यालेन्स गर्दै राख्छौँ।
प्रतिपक्षमा रहेर। हजुर, तपाईँले सरकारमा नजाने त भन्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टी एक्लैले बहुमतको सरकार गठन गर्दैछ, सकेसम्म दुई तिहाई बहुमतकै सरकार गठन गर्ने प्रयासमा छ।
हो,
तर तपाईँलाई पनि होइन, हर्क साम्पाङ बाहिर रहेर धेरै ल्याङल्याङ गर्छ, धेरै किचकिच गर्छ, हामीलाई चाहिँ नि गरिखानु दिँदैन, अब उसलाई पनि एउटा मन्त्रालय दिएर सरकारमा ल्यायो भने हाई सन्चो हुन्छ कि भन्यो भने तपाईँहरू के भन्नुहुन्छ?
गरोस्। यस्तो छ, अब त्यो सम्भव छैन, त्यो अब उहाँहरूले त्यो गर्नुहुन्न, त्यो यो मिडिया ट्रायल मात्रै हो। यो देशमा मिडिया ट्रायल थुप्रो हुन्छ नि त,
ए अच्छा, ए
मिडिया ट्रायल थुप्रो हुन्छ। अब यस्तो भन्यो भने यस्तो के हुन्छ भन्ने खालको के भन्दो रहेछ पब्लिक, त्यही त पब्लिकले के भन्दो रहेछ भनेर मान्छेले चाहिँ मिडिया ट्रायल गरिरहेको हुन्छ, त्यो मिडिया ट्रायल मात्रै हो।
होइन, एउटा हाइपोथेटिक कुरा पनि गरेँ मैले। हजुर, अब तपाईँको स्थानीय सरकार चलाएको अनुभव छ होइन, लामो समय स्थानीय सरकार चलाउनु भयो।
छ,
अब स्थानीय सरकार चलाउनु र सङ्घीय सरकारमा आउनु फरक कुरा हो होइन। सङ्घीय चाहिँ सरकारमा आइसक्यो भूमिका तपाईँहरूको प्रतिपक्षमै रहेर भए पनि तपाईँहरूको यहाँ फरक भूमिका रहन्छ।
हो,
अब स्थानीय सरकारमा भू राजनीतिको प्रभाव पर्दैन, तर यो सङ्घीय सरकार आइसकेपछि भू राजनीतिले प्रभाव पार्छ भन्छन् होइन।
पर्दैन, पार्छ। हो,
तपाईँ र तपाईँको पार्टीको अवधारणा सिद्धान्त चाहिँ के रहन्छ भने जो यो भू राजनीतिको विषयमा चाहिँ?
हामी अत्यन्तै सन्तुलित भू राजनीतिको पक्षमा छौँ। सबैसँग मिल्नुपर्छ, सबैको साथी बन्नुपर्छ, कसैको साथी बन्ने अनि तपाईँको कसैको शत्रु बन्ने पक्षमा जानु हुँदैन। अब जस्तै हामीसँग होइन रामबहादुर र श्यामबहादुर भन्ने दुईजना साथी छन्। हामी रामबहादुरसँग चाहिँ बेसरी राम्ररी मिल्ने अनि श्यामबहादुरलाई चाहिँ होइन खेदाउने, अब उसलाई चाहिँ गालीगलौज गर्ने किसिमको सम्बन्ध हामी राख्दैनौँ। हामी रामबहादुरलाई पनि राम्रो साथी सम्झन्छौँ, श्यामबहादुरलाई पनि राम्रो साथी सम्झन्छौँ। त्यो खालको सन्तुलित होइन हाम्रो चाहिँ के अरे भू राजनीतिक तपाईँको चाहिँ के अरे एउटा कुटनीति हुन जरुरी छ।
चेक एन्ड ब्यालेन्समा राखेर।
मैले यति भने यहाँले बुझ्नुभयो, श्रोता दर्शकले पनि बुझ्नुहुन्छ होला।
अनि यहाँले सार्वभौम सत्ता, स्वाधीनता र स्वाभिमानको कुरा बारम्बार उठाइरहनु भएको छ, सीमा मिचिएका कुराहरू बारम्बार उठाइरहनु भएको छ।
हो,
यहाँ एक्लै आन्दोलित भएर पनि आउनुभएको विगतको नजिर हेर्दाखेरि, विगतको कहानी हेर्दाखेरि त्यो छ होइन।
त्यो पनि छ, त्यो पनि छ।
होइन, किन सुस्तामा, चाहे कालापानीमा, चाहे लिपुलेखमा, चाहे 10 गजामा सिमाना मिचिँदाखेरि तपाईँ एक्लै राष्ट्रिय झन्डा बोकेर सिमानामा सिमाना मेच्न पाइँदैन, भारतीय विस्तारवाद मुर्दाबाद भन्दै कुदेको आज हामी यो देखिरहेछौँ होइन, देखिरहेछौँ।
हो हो हो, क्लिपहरूमा देख्नुहुन्छ।
अनि त्यो रियल पनि हो होइन।
हो
अब आज तपाईँ यो सङ्घमा एउटा सांसदको भूमिकामा निर्वाचित भएर आइसके पछाडि अब तपाईँलाई पनि त यहाँनिर भू राजनीतिले चेप्ला होइन, दक्षिणी शक्तिले, उत्तरको शक्तिले, वेस्टर्न शक्तिले प्रयोग गर्नु खोज्ला तपाईँलाई होइन, उनीहरूको सजिलो लागि त गर्नु खोज्ला नि त।
हो, चेक। म चाहिँ प्रयोग हुँदिनँ, उनीहरूको सजिलोको लागि किन प्रयोग भइराख्नु? मलाई त के अरे नेपाली जनताले चुनावमा जिताएको हो होइन, भोट दिएको हो, उनीहरूले त होइन। सार्वभौम सत्ता त नेपाली जनतामा निहित छ, विदेशीमा त छैन।
तर उनीहरूको सजिलो कहीँ न कहीँ कतै न कतै भइदिएन भने असहज परिस्थितिको सिर्जना हुन्छ
असहज परिस्थितिको सिर्जना कस्तो खालको त, त्यसलाई ठ्याक्कै शब्दमा भन्दा कस्तो असहज,
भन्छन् क्या होइन। सरकारमा गइसक्यो भने सरकार टिक्न नदिने होइन, तपाईँ सरकार बाहिर रहँदा पनि एक्ल्याउने रणनीति गर्छन् होइन, उनीहरूको आफ्नो सहजताको लागि होला नि त।
किन नदिने रहेछ, किन एक ल्याउने रहेछ नि, किन सहजता चाहिँ उनीहरूलाई चाहिएको होला?
उनीहरूले आफ्नो गरी खानु नि, होइन, उनीहरूले आफ्नो गरी खानु नि, किन अरूलाई दुःख दिइराख्नु?
विभिन्न लाभ लिन खोज्छ होला यहाँबाट।
हो, यही त गलत छ त, होइन? आफ्नो बाटो हिँड्नु, आफ्नो खुट्टामा उभिनु, होइन, आफ्नो काम गर्नु, आफूमा रमाउनु, अरूलाई हस्तक्षेप नगर्नु, होइन, यसतिर लाग्नुपर्छ अहिले संसार। अहिले संसार चाहिँ जथाभावी जे पाए त्यही, होइन। मैले तपाईँको घरमा आएर दखलन्दाजी अन्दाजी गर्ने, तपाईँले मेरो घरमा आएर हस्तक्षेप गर्ने, होइन, यसले त बिग्रेको त। आफ्नो सीमा, आफ्नो टेरिटोरीभित्र रहनुपर्छ, होइन, त्यो चिज हो।
तर पनि नेपाल एउटा भूपरिवेष्टित देश भएको कारणले होइन अरूमा निर्भर पर्नुपर्ने हुन्छ।
ओके,
अब
पर्नुपर्ने हुन्छ, तर त्यसै त दिँदैन उसले।
विगतको इतिहास हेर्दाखेरि भारतले नाकाबन्दी गर्दाखेरि चाइनाबाट सामान ढुवानी गरेर खुवाउने एकजना मात्रै प्रधानमन्त्री देखिएको छ।
हो, होइन, यस्तो छ
भोलि तपाईँहरूलाई पनि यस्तो अप्ठ्यारो पर्न सक्छ भन्ने कुरो
यस्तो छ। मलाई के को अप्ठ्यारो पर्छ र? मलाई किन अप्ठ्यारो पर्ने भनेको?
होइन। तपाईँ सरकारमा त जानुहुन्न, प्रतिपक्षमा त रहनुहुन्छ, प्रतिपक्षमा रहेर भए पनि
हो हो, होइन, यस्तो छ, एउटाको दोकानबाट हामीले के अरे एउटा दोकानेले हामीलाई दिँदैन, अर्को दोकानबाट हामीले किनेर खानुपर्छ नि। म त भन्छु किनेर खाने चलनकै अन्त्य गर्नुपर्छ, आफै उत्पादन गर्नुपर्छ भन्ने मान्छे हो म त अझै। त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो के अरे जुन छ होइन, तपाईँले भन्नुभएको कुरा मैले बुझेको छु, सबै श्रोता दर्शकले बुझ्नु पनि हुन्छ, त त्यो खालको गलत हो, होइन। हाम्रो आफ्नो देश छ, हाम्रो के अरे सम्प्रभुता सहितको देश छ, हामी आफै स्वतन्त्र हौँ, इन्डिपेन्डेन्ट देश हो यो, जसको आफ्नो राष्ट्रिय झन्डा छ, जसको आफ्नो चाहिँ नि होइन इतिहास छ, आफ्नो मौलिक गाथा छ, सारा कुराहरू छ, आफ्नो भूगोल छ, आफ्नो संस्कृति छ, आफ्नो जनसङ्ख्या छ, स्रोत साधन छन्, सारा कुरा छन्।
हो हो हो
अनि हामी आफैमा एउटा सार्वभौम देश हो कि होइन त भन्दा त हो।
होइन, इतिहासमै कसैको कब्जामा नपरेको देश नेपाल।
अनि त्यसले चाहिँ नि अब अरूले चाहिँ नि यस्तो उस्तो भनेर जुन भन्न खोज्छन् भने त्यो गलत हो, होइन। त्यस्तोको विरुद्धमा हामी छौँ, हामी त प्रष्ट हौ। हामी अरू कसैको कमारा पनि होइनौँ, हामी कसैलाई अरू कमारा बनाएर आफू चाहिँ नि ठुलो होइन सामन्त र ठालु पल्टिने प्रवृत्तिका पनि होइनौँ।
अब
यो कुरामा म चाहिँ प्रश्न
होइन, यहाँले बारम्बार उठाइरहनु भएको विषय एमसिसीको विषय छ। तपाईँ मेयर पद जित्नुभन्दा अगाडिदेखि नै एमसिसीको विरोध गर्नुहुन्थ्यो, मेयर पदमा रहेर पनि एक प्रकारको विरोधता गरिरहनु भएको थियो।
अगाडिदेखि हो, होइन, यस्तो छ
अब अहिले तपाईँको फेरि ठिक्क ठाउँमा आइपुग्नु भएको छ होइन। अब तपाईँले सँगमै आएर सरकार नगए पनि खबरदारी गर्ने ठाउँमा आउनु भएको छ होइन।
छु, मलाई अझै झन् सजिलो भयो।
यहाँले भन्नुभएको छ सदनमा पनि तताउँछु, सडक पनि तताउँछु भन्नुभएको छ होइन। सदनमा हुन्छ भने सदनबाटै आवाज उठाएर रोक्छु, भएन भने म सडकमा आएर चाहिँ आन्दोलन गरेर रोक्छु भन्नुभएको छ। अब यदि रोकिएन भने होइन, यसले त फेरि विकराल स्थितिको सिर्जना होला। यहाँले भने जस्तै एमसिसी पछाडि एसपिपी आउला, एसपिपी आएपछि तपाईँको अमेरिकी सेनाको बेस क्याम्प बस्ला,
त्यसपछि मिडल इस्ट जस्तो होला भन्नु नि,
त्यस्तो होला।
होइन। अब हेर्दाखेरि त अहिले हाँसिन्छ, तर त्यो दिन आइपुग्यो भने त त्यो त दुःखदायी दिन हो, होइन।
हो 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 होइन,
अब साह्रै रेला गरौँ भने पनि जिम्मेवार पदमा आइपुगेको अवस्था छ, होइन।
हो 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 हो
नत्र मैले यसलाई हाँसी ठट्टामा मजाले लगेर मसला हालेर भनिदिन्थेँ, होइन।
हो अब त त्यो मिलेन मिलेन।
अब त्यो मिलेन, होइन।
हो हो
अनि गाह्रो छ चिजहरू, गाह्रो छ।
गाह्रो छ। भनेपछि यहाँको हर प्रयास, अब एमसिसी त लागू भइसकेको अवस्था छ, एसपिपी चाहिँ कसै गरी पनि रोक्ने यहाँको हर प्रयास, यहाँको पार्टीको हर प्रयास रहनेछ।
यस्तो छ, अब के अरे एमसिसी पनि खारेज गर्नुपर्छ, त्यो म प्रस्ताव राख्छु।
खारेज होला तर
त्यस पछाडि अहिलेको सरकार, अहिले जुन दुई तिहाईको नजिक पुगेको मान्छेको परीक्षा सुरु हुन्छ, नेपाली जनताले त मूल्याङ्कन गरिहाल्नुहुन्छ, परीक्षा हो।
हो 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 तर पनि जस्तै हो हो
परीक्षामा म एउटा प्रश्न सोध्छु, त्यो प्रश्नको उत्तर के आउँछ सत्ता
तर तपाईँहरूको आवाज निरीह बन्ला क्या संसद, किनभने उहाँहरू बहुमतको अलरेडी बहुमत हुनुहुन्छ, दुई तिहाईकै नजिक हुनुहुन्छ,
यस्तो छ, सत्य कुरा एकजनाले भन्नु र असत्य कुरा 100जनाले भन्नुमा फरक त पर्छ नै होला।
फरक छ।
त्यसले गर्दाखेरि सङ्ख्या कुनै कुनै अवस्थामा सङ्ख्याको ठुलो महत्त्व हुन्छ, जस्तै चुनाव जित्नमा, सरकार गठन गर्नमा सङ्ख्याको ठुलो महत्त्व हुन्छ, तर सत्य बोल्नमा सङ्ख्याको ठुलो महत्त्व हुँदैन। एउटा सानो बालकले पनि सत्य कुरा बोलिरहेको छ भने होइन, उसको कुरा सत्य नै हुन्छ।
सत्य।
तर एउटा ठुलो वयस्क मान्छे तन्नेरी होइन, तपाईँको सयौँजना हजारौँजनाले पनि असत्य बोलिरहेको छ, झुटो बोलिरहेको छ भने त्यसको महत्त्व हुँदैन। यो कुरा चाहिँ त्यहाँ त्यो हो। र परीक्षाको दिनहरू आउँदैछ सबैको।
तर आज मान्छे सत्य सुन्न नचाहँदो रहेछ नि त।
म चाहिँ चाहन्छु।
अनि तपाईँ चाहनुहुन्छ सत्य बोल्नु पनि हुन्छ, तर तपाईँकै बोलीले तितो मान्छन्।
हो, मानुन्,
कतिपयले के पनि भन्छन् भन्दाखेरि श्रम संस्कृति
त्यसमा त मेरो कुनै ऊ छैन।
पार्टीले आज जति सिट ल्याएको छ त्योभन्दा धेरै सिट ल्याउँथ्यो, तर अध्यक्षज्यूको होइन माननीयज्यूको बोली तितो तिखो प्रहारले गर्दाखेरि मान्छे बिच्किएको। यहाँले सत्य कुरा चाहिँ सुन्नुपर्छ भन्दाखेरि मैले भने सुन्न चाहँदैन रहेछ मान्छे, पचाउँदैन रहेछ भने नि त। त्यो तपाईँ त सत्य बोल्नुहुन्छ, तर तपाईँको सत्यलाई पचाउँदैन रहेछ क्या मान्छेहरूले। त्यो कारणले पनि संस्कृति पार्टीले चाहे जति सिट ल्याउन सकेन भन्छ। तपाईँ यसलाई स्वीकार्नुहुन्छ?
त्यो गलत हो, गलत हो,
गलत है?
गलत हो। हाम्रो क्यान्डिडेटहरूले कस्तो भने सोझो तरिकाले चुनाव लड्नुभयो, त्यसले गर्दाखेरि पहिलो उमा आउन सक्नु भएन कति ठाउँमा।
हो
अब हामी 3 ठाउँमा मात्रै पहिलो आयौँ नि त, अरू ठाउँमा अरू होइन, सुन्नु न, प्रतिस्पर्धा त्यही त दोस्रोमा आयो।
होइन, तपाईँको इलाम धनकुटा लगायत धेरै ठाउँमा त प्रतिस्पर्धा एकदमै नेक टु नेक।
तर त्यहाँ चाहिँ उहाँहरूले कस्तो भन्दाखेरि अब विपक्षीको गलत कुरालाई उजागर गर्न सक्नु भएन, त्यसले गर्दाखेरि दोस्रोमा आयो भन्छु म चाहिँ।
हजुर। समय पनि थोरै भयो।
त्यसलाई चाहिँ भन्छ बोल्नु नसकेको भन्नु पर्ला होइन। अर्को साम्पाङ धेरै बोलेर चुनावमा भोट नआएको भए त मै सुरुमा हारिहाल्थेँ नि। म त 35,000 भोट ल्याउँथेँ, मैले त 5,000 ल्याउनु पर्थ्यो, 500 ल्याउनु पर्थ्यो नि त। त्यसरी भन्ने बुझ्ने हो भने त त्यो होइन नि त, होइन।
धरानमा पनि सुरुमा मतगणना त
त्यसले गर्दाखेरि यस्तो छ, अब त्यो जुन विरोधीले भनेको शब्दजाल हो, सोझा सिधा बिचरा मान्छेहरू अब राजनीति बुझ्दैनन् नि त। राजनीति त तपाईँ हामीले होइन, तपाईँ हामीले भन्दा पनि साधारण मान्छेहरूले बुझे जस्तो त हुँदैन होइन, त्यो त हुँदैन।
हो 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 हो, हरेक तिकडमहरू हुन्छन् यहाँनिर।
त्यहाँ त त्यही हो, पूर्व जाने भनेर भन्छन् भने त्यो पूर्व जाँदैन, त्यो पश्चिम जान्छ है भनेर गेस गर्नुपर्छ होइन, त्यो खालको हुन्छ। त्यसले गर्दाखेरि शब्दजाल चाहिँ त्यो खालको फालेको थिएँ र त्यो शब्दजालमा परेर सोझा सिधालाई चाहिँ हो जस्तो लाग्यो है,
लाग्यो। धरानमा पनि त तपाईँले सुनसरी एकमा पनि त तपाईँलाई हराउन धेरै जोडबल गरेको रहेछ भन्ने त बाहिर सुनियो नि त पछाडि होइन, धेरै पार्टीको को मिलेको रहेछ अरे अरे भन्ने सुनियो।
गरेको थियो, सबै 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 मिलेको भन्ने बुझियो।
सुरुमा तपाईँको 1 2 3 धरान उपमहानगरपालिका 1 2 3 को मतगणना त होइन धेरैको ढुकढुकी बढाएको पनि हो।
तर मलाई थाहा थियो हामी 4-5 देखि अगाडि बढ्छौँ भन्ने थाहा थियो। तर मान्छेले त्यही हो, अब के भन्छ अरे, त्यही त त्यो कस्तो भने सुरुमै मान्छे आत्तिने मात्तिने गर्नु हुँदैन, अन्तिमसम्म पर्खिनुपर्छ भन्थेँ मैले।
हो हो, धैर्यता हुनु पर्यो,
म चाहिँ ढुक्क थिएँ, तर धेरै मेरा समर्थकहरू रिसाइराख्नु भएको थियो, रोइ रोइ पनि राख्नु भएको थियो कोही त।
निराश।
मैले चाहिँ तर नगर्नु न, पछि हेर्नु न भन्दै थिएँ। त्यो मलाई थाहा छ नि त हाम्रो जरा कस्तो छ भन्ने।
मतदानको दिनै आफ्नो पूजनीय आमाको आशीर्वाद लिएर जानुभएको थियो है।
हो,
त्यो झलझली मलाई याद छ, आमालाई डराउँदै डराउँदै जानुभएको थियो।
त्यही
अब जस्तै सुनसरीकै कुरा गर्दा पनि तपाईँकै विपक्षमा चुनाव लड्नुहुने सरेनजी अनि अर्को मनोजजी लगायतले पछिबाट तपाईँलाई अहिले चाहिँ धेरै प्रश्न गर्नुहुन्छ क्या, मैले धेरै ठाउँ सुनेको छु। सरेनजीले पनि पहिला त म हर्क साम्पाङकै पार्टीको थिएँ, पछिबाट के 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 नमिलेपछि म उता गएँ ए भन्ने आशय व्यक्त गरेको पाइयो होइन।
हजुर हजुर
यसो विचार गर्दाखेरि मनोजजीले पनि भन्नुभयो राजनीतिमा असम्भव भन्ने कुरो केही छैन होइन, अब म संस्कृति पार्टीमा जान पनि सक्छु भन्ने आशय व्यक्त गर्नुभयो। तर अहिले तत्काल चाहिँ यो सम्भव छैन। उहाँले आफ्नो बोली चाहिँ केही सुधार गर्यो भने असम्भव भन्ने केही छैन भन्ने जस्तो आशयको कुरा व्यक्त गर्नुभएको छ।
हजुर। यस्तो छ, अब सम्भावनाको के अरे खेल नै हो राजनीति भनेको होइन।
हजुर।
सम्भावनाको खेल नहुने भने म एक्लो मान्छेले धरान उपमहानगरपालिकाको नगर प्रमुखको चुनाव जित्दिनँ थिएँ होइन। अनि अहिले पनि पहिला 20,000 भोट लिएको, यसपालि मैले 33-34 हजार भोट ल्याएँ, 13-14 हजार भोट बढेछ भनेपछि नराम्रो काम त गरे होइन मैले, नत्र त जनता त लाटा छैन नि धरानको त होइन।
33-34 हजार। हो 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 हो
यसपालि मलाई 1000मा झुन्डाइदिँदा सीमित पारिदिँदा पनि हुन्थ्यो होला भनेपछि मैले काम गरेँ र त्यो एउटा सम्भावना थियो।
सीमित पार्थे। हो हो
अब उहाँहरूले भन्नुभएको कुरा पनि ठिक छ। अहिले उहाँहरू हारेको भन्दिनँ म कहिले पनि होइन।
हो हो हो,
मैले मेरो मान्यता के छ भने लोकतन्त्रमा कहिले पनि मान्छे हार्दैन, अगाडि पछाडि पर्या हो।
अगाडि र पछाडि परेको।
अब म 1मा आएँ, सरिनजी 2मा आउनुभयो होइन, गोमा तामाङ भन्नुहुन्छ उहाँको श्रेष्ठको नाम चाहिँ, र हाम्रो के अरे उता अरू अरू साथीहरू तल आउनुभयो होइन।
दुईमा आउनुभयो। हो हो हो।
उहाँहरू पनि जित्नु भएको हो होइन। लोकतन्त्रमा सबै जितेको हुन्छ, कोही हार्दैन। अब उहाँहरूको एजेन्डाहरू पनि छ भने मलाई दिँदा हुन्छ, किनभने म अब सुनसरी 1को उहाँहरूको पनि प्रतिनिधि हो, अभिभावक हो, प्रतिनिधि हो।
अभिभावक। हो हो हो, मान्नुपर्छ।
अब सिस्टम त मान्नुहुन्छ उहाँहरूले पनि होइन।
हो हो।
हामी खेल र राजनीति एउटै हो। अब तपाईँ र म चेस खेल्छौँ अथवा भलिबल खेल्छौँ अथवा बक्सिङै खेल्छौँ अथवा होइन तपाईँको तेक्वान्दो नै तपाईँ र मेरो पर्छ, मुक्कामुक्की पर्छ होइन, किक बक्सिङ खेलाखेल गर्छ होइन, सुमो पर्ला के पर्ला। तर जितेपछि हारेपछि त्यसलाई चाहिँ होइन एउटा स्वीकारिन्छ नि त होइन, तँलाई पख त भनिँदैन नि।
हो हो हो।
त्यही हिसाबले चाहिँ नि हामीले राजनीतिलाई पनि बुझ्नुपर्छ र त्यसलाई राजनीति संस्कार भन्छ। र उहाँहरूले पनि त्यो कुरा स्वीकार्नु भएको हो भन्छु म चाहिँ।
हो हो
अब जनताको भोटभन्दा ठुलो त हामी हुँदैनौँ फेरि होइन।
हो हो,
मलाई पहिलो मत दिनुभयो अनि उहाँहरूले अलि स्वीकारेर प्रशंसा गर्नुभएको छ, उहाँहरूको नि म प्रशंसा गर्छु।
स्वीकार। होइन, उहाँ त्यही
चुनावको बेला त त्यही हो, अब उहाँले पनि हाम्रो भण्डाफोर गर्ने हो, हामीले पनि उहाँहरूको गर्ने हो। अब त्यो चुनाव सकेपछि फेरि त्यही भण्डाफोरै गरिरह्यो भने चाहिँ त्यसलाई चाहिँ फेरि कुसंस्कार भन्छ, त्यसमा हामी जाँदैनौँ।
कुशल हुन्छ।
उहाँहरूको पनि राम्रो पक्षहरू छन् होइन, ती राम्रो पक्षबाट मैले सिक्नुपर्छ, मेरो पनि राम्रो पक्षहरूबाट उहाँले सिक्नुभएको पक्कै पनि छ।
पक्कै छ। मैले यहाँसँग जोड्नु खोजेको चाहिँ जसरी सरिनजी र मनोजजीहरूले राजनीतिमा असम्भव भन्ने कुरा केही पनि हुँदैन भनिरहँदाखेरि भोलि गएर श्रम शक्ति पार्टीमा उहाँहरूलाई ठाउँ हुनसक्छ, सम्भावना यो छ?
अब उहाँहरू पुरानो दल छोडेर आउनुभयो भने त हुन्छ नि, किन हुँदैन। अब अहिले त सबै हाम्रो त्यो एमाले, कङ्ग्रेस, माओवादी, जनता समाजवादी पार्टी होइन, उता चाहिँ मधेसका तपाईँको विभिन्न पार्टीहरू हुनुहुन्छ, के अरेमा हुनुहुन्छ नि त्यो विभिन्न पार्टीहरू, त्यति पार्टीहरू, इभन लिम्बुवान खम्बुवानका साथीहरू होइन, एमएनओका साथीहरू त आउनु भएको छ।
हो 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 हो
यो त तपाईँको के छ भन्दाखेरि अब राजनीति गर्ने मान्छे चाहिँ कस्तो भने राजनीति चाहिँ फेरि एउटा नसा पनि हो सर होइन। राजनीति गर्ने मान्छे एकचोटि राजनीति गर्ने मान्छे जीवनभरि राजनीति, उसले उम्मेदवारी नदेला, चुनाव नलड्दा, तर राजनीतिक बहस गर्न पायो भने, राजनीतिक कुरा गर्न पायो भने उसलाई अरू केही पनि चाहिँदैन रहेछ। त्यो म हेर्छु कि चिया खाँदै होइन 15 कप खाएको देख्छु चिया है, अनि नि अब दाईहरू है भाइहरू देख्छु दिनभरि राजनीतिको कुरा गरेर बस्नुहुन्छ, त्यस्तो नसा रहेछ यो चिज।
हो हो
त्यसले गर्दाखेरि अब कुनै पार्टीबाट राजनीति गर्यो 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 होइन, जस्तै हाम्रो चाहिँ नि झापा 4बाटै उम्मेदवार बन्नुभएको हाम्रो अमृता दिदी, उहाँ लगभग 35 वर्ष होइन केपी ओलीको पछाडि लागेर राजनीति गर्नुभयो।
राजनीतिमै। हो हो
अन्त्यमा अब त्यहाँबाट विभिन्न खालका कुराहरू भयो नि त, यो अब यो आन्दोलन तपाईँलाई अब सबै कुरा किन भनिराख्ने भइ, सबैलाई थाहा भएकै कुरा।
हो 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 हो
त्यस पछाडि उहाँ त्यहाँबाट निराश भएर हाम्रोमा आउनु भएको छ होइन। यस्तो कुराले चाहिँ के देखाउँछ भन्दाखेरि राजनीति गर्ने मान्छेले सधैँ एउटै दलमा होइन निष्ठावान भएर बसिराख्नु सक्दैन रहेछ।
हो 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 हो
त्यो समय, परिस्थिति र अवस्था अनि नेतृत्व को अकर्मण्यता भनौँ या उसको चाहिँ नि अब निरङ्कुशता भनौँ या अपारदर्शिता भनौँ होइन, यो आफ्नो चाहना अनुसारको नेतृत्व नहुँदाखेरि चेन्ज पनि हुँदो रहेछ। त्यसले गर्दाखेरि अब सरिनजी हाम्रो उहाँको जुन कुरा गर्नुभयो मनोजजी, उहाँहरू पनि अब आउनुहुन्छ भने त welcome छ।
मनोजजी वेलकमै छ। होइन, मनोजजीले उहाँले धेरैलाई फेसबुकमा welcome भन्नुहुन्छ तर कोही पनि आएको देखिँदैन भनेर चाहिँ कटाक्ष गर्नुभएको थियो।
के भन्नु? ए
अब यसैमा जोडिहालेँ, पूर्व मन्त्री सुदन किराँती होइन, उहाँले
तपाईँ रमाइलो कुरा गर्नुहुन्छ फेरि।
तपाईँहरूलाई समर्थन गर्नुभएको थियो चुनावमा होइन, तपाईँले आह्वान
अघोषित के अरे समर्थन गर्नुभएको थियो अघोषित।
गर्नुभएको थियो होइन, सुनसरी, भोजपुर र खोटाङमा मेरो समर्थन छ भनेर मेरै अन्तर्वार्तामा सुदनजीले भन्नुभएको थियो। पछिबाट उहाँले जित्छ, तिनै ठाउँ जित्छु भनेर दाबी पनि गर्नुभएको थियो होइन। अब मैले उहाँलाई पनि सोधेको थिएँ, तपाईँ श्रमशक्ति पार्टीमा जानु किन ढिलाइ भन्ने प्रश्नमा गरेको थिएँ। उहाँले आलेटाले जवाब दिनुभएको थियो। तर हाम्रो ठम्याइ के छ भन्दाखेरि अब तपाईँ त एकदमै स्ट्रङ मान्छे, फरवार्ड मान्छे होइन, स्वच्छ मान्छे, भोलि फेसबुकबाटै सुदन किराँतीलाई फल्ना फल्ना कारणले पार्टीबाट निलम्बन गरिएको छ भनेर फेसबुकबाटै कारबाही गर्यो भने मेरो इज्जत कहाँ रहन्छ, कहाँ पुग्छ भन्ने डर होला के भन्ने मलाई आशंका लाग्यो के माननीयज्यू।
होइन, यस्तो छ हौ होइन। अब सुदन किराँती भन्ने बित्तिकै राजनीतिक हिसाबले हामीभन्दा के अरे अगाडिदेखि उहाँहरू हुनुहुन्छ होइन।
हो हो हो
अब विभिन्न पार्टीमा अब विचलन भयो होला, के भयो होला, अब आफूले नेतृत्वले भनौँ न अब जथाभावी निर्णय गरेर पनि होला कि के किन हो अब उहाँ रुष्ट भएर पहिला छोड्नुभयो भनौँ न। त्यहाँ अब उहाँ मात्रै होइन, थुप्रो अब त्यस्तो फेरि हुँदो रहेछ, यो गतिशीलता रहेछ नि त होइन, स्थिरता होइन राजनीति भन्ने गतिशीलता हो।
होइन, त्यो तपाईँको
त्यसले गर्दाखेरि गतिशील हुने क्रममा अब फुट्ने जुट्ने फुट्ने जुट्ने, पुरानाहरू धराशयी हुने, नयाँ उम्रिने, यो त भइ नै रहन्छ। त्यो प्रकृतिको त्यो जङ्गलको च्याउ जस्तो भनौँ न।
होइन, उहाँ जस्तै जति बेला मन्त्री हुनुहुन्थ्यो, संस्कृति मन्त्री, त्यति बेला त्यस पछाडि अनि त्यस पछाडि तपाईँको सरकार पुनर्गठन गरियो।
त्यतिखेर चाहिँ अलिकति त्यतिखेर मन
पुनर्गठन गर्दाखेरि नेकपा माओवादी केन्द्रबाट सबै दोहोऱ्याइयो। त्यतिखेर पूर्व मन्त्री सुदन किराँतीलाई चाहिँ दोहोऱ्याइएन, उहाँलाई मात्रै गर्नुभयो प्रचण्ड नेतृत्वको त्यत्रो सरकारले होइन। त्यो पनि एउटा होला। अनि तपाईँको जस्तै पशुपतिको धर्मशाला, यो यथार्थ कुरो, जस्तै पशुपति धर्मशालामा पनि उहाँले त्यो लामो समयदेखि रहेको सम्झौता थियो, जस्तै चाहिँ 50,000 तिरेर त्यो चलाइरहनु भएको छ त्यहाँ कुनै एउटा मारवाडी कुनै संस्थाले।
त्यो चाहिँ मलाई थाहा भएन है।
त्यहाँ चाहिँ तपाईँको 30-35वटा सटर मात्रै छ, त्यहाँ महिनाको कै करोडौँ भाडा उठ्छ होला होइन। त्यसलाई चाहिँ त्यो सम्झौता चाहिँ नि उहाँले रद्द खारेज गरेर नयाँ गर्ने, नयाँ सम्झौता लागू गर्ने भन्नुभएको थियो।
ए
पछाडि अदालतले उल्ट्याइदियो।
ए अँ
उहाँ मन्त्रीबाट निस्किसकेपछि अदालतले उल्टाइदिइसकेपछि उहाँ रुष्ट भएर पनि होला सायद पार्टी छोडेरै जानुभएको होला सायद भन्ने हाम्रो एउटा अनुमान शङ्का चाहिँ।
ए अँ
हजुर, धेरै छ यहाँनिर।
अँ त्यो चाहिँ मलाई थाहा भएन। फेरि उहाँहरूको म फेरि अर्काको घरभित्र चियाउँदिनँ सर, त्यो मेरो बानी त्यो छ, म आफ्नो बाटो हिँड्ने मान्छे हो।
हजुर हजुर।
अर्का घरभित्र को कोले के के गर्दैछ होइन, कुन भाइले के भन्दैछ, कुन भाइ कोसँग झगडा गर्दैछ, बाबुआमाको स्थिति के छ भन्ने म हेर्दिनँ। अर्काको घरमा कसले के खायो के लायो भन्ने पनि हेर्दिनँ, म आफ्नो बाटो हिँड्ने मान्छे हो कि। अनि कहिलेकाहीँ मलाई चलाइदिँदाखेरि चाहिँ मैले अलिकति प्रतिवाद आफ्नो डिफेन्सको लागि गर्छु, त्यति हो।
गर्ने हो। सुदनजीसँग पनि पहिला थोरै केही परेको थियो एयरपोर्टको विषयमा, व्यक्तिगत हिसाबले त थिएन।
उहाँले त्यो हो त्यो गर्दाखेरि त्यसले उहाँले असहयोग व्यक्तिगत त के छ र उहाँलाई मैले पहिला चिनेको पनि थिइनँ, अब उहाँले मलाई चिन्नु भएको पनि थिएन।
के छ र दाजुभाइ?
अब म नि एउटा सार्वजनिक पद धारण गरेँ, मेयर बनेँ, त्यसपछि आउनुभयो, ल शुभकामना छ है भनेर एक दिन बिरुवा पनि रोप्न सघाउनु भयो होइन।
हो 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 हो,
अनि त्यस पछाडि हाम्रो अलिकति राम्रै थियो होइन।
सम्बन्ध राम्रै थियो
अनि त्यसपछि त्यही अब त्यो विकासकै कुरा लिएर अलिकति उहाँले असहयोग गरे जस्तो अथवा निर्णय गर्नु नसके जस्तो होइन देखेपछि उहाँले गरे हुन्थ्यो भन्ने थियो।
देखियो।
अब केही छैन, अब उहाँको पनि सकेको होइन थियो होला, उहाँको पनि बाध्यता
तर एउटा मन्त्रीलाई यहाँ सहसचिवले घुमाइदिन्छ, सचिवले घुमाइदिन्छ भन्छन्, त्यही पनि हुनसक्छ।
त्यो त अब हामी जस्तो मान्छे चाहिँ हुनुपर्थ्यो,
ए
हामी जस्तो चाहिँ हुनुपर्थ्यो। अब तर कथाले अहिलेसम्म अब हामीलाई त्यो त्यहाँ गर गर भन्ने अनुमति दिएको छैन,
जनताले म्यान्डेट त्यो दिएन अहिले, फेरि 5 वर्ष कुर्नुपर्ने भयो।
दिएन। कुर्छौँ हामी, केही छैन।
5 वर्ष पछाडि त तपाईँको
हामी जस्तो क्यारेक्टर मै हुनुपर्छ भन्ने छैन, हामी जस्तो क्यारेक्टर हुनुपर्छ।
हो धेरैवटा हर्क साम्पाङ जन्मिसकेको छ।
हामी चाहिँ काम गर्छु भनेपछि पक्का गर्ने मान्छे हो क्या हामी चाहिँ। त्यो त केहीले छेक्दैन, त्यो बाना बाजी यस्तो घाम लाग्यो पानी पर्यो होइन जुरेन यो त्यो भन्ने खालको मान्छे नै होइन।
हो हो
म त गर्ने भनेपछि गर्ने
होइन, धेरैले भन्छ नि हर्क साम्पाङ आफ्नो निर्णयमा अडिग रहने व्यक्ति पनि भन्छ नि त।
त्यो पनि हो। र म त्यही नै होला हौ, सायद म त्यही होला, मलाई लाग्छ म त्यही हो। अनि त्यसो भन्दा चाहिँ मान्छेले घमण्डी भन्छ, त्यसलाई घमण्ड भन्छ भने ठिक छ, म घमण्डी नै हो।
घमण्डी भन्छन् होइन, गडेउला जस्तो अघि पनि सर्ने पछि पनि सर्ने हो भने घमण्डी नहुँदो रहेछ होइन। आफ्नो निर्णयमा अडिग रहेर सत्य कुरो यो हो यो भन्दा चाहिँ घमण्डी हुँदो रहेछ नि त।
हो त। हाँस्नुहुन्छ, रमाइलो गरी हाँस्नु पर्छ।
यहाँले एउटा स्टाटस लेखेर हिजोतिर के हेर होइन, तपाईँको कुलमानजीसँग पहिला अलिकति कटाक्ष भएको थियो, फेरि यहाँले स्टार्ट लेख्नुभएछ, अहिलेको सरकारमा कुलमानजीलाई मन्त्री बनाएर लैजाने भन्ने हल्ला सुनियो।
कुलमानजी
यदि त्यो सत्य हो भने
मिडिया ट्रायल छ, त्यही त श्रम संस्कृतिलाई पनि केही दिने अनि उता उसलाई पनि ल्याउने सारा कुरा चाहिँ यो चाहिँ के भन्दाखेरि मिडिया ट्रायल क्या होइन। जनताले के भन्दो रहेछ त, कस्तो प्रतिक्रिया आउँदो रहेछ त भनेर यसो चाहिँ नि होइन विषयवस्तु प्रस्तुत गरिदिनुलाई चाहिँ मिडिया ट्रायल भन्छ होइन। अनि अब केही मिडियाहरू लाग्छन् त्यतातिर फेरि ट्रायलको उसमा नि होइन, अनि सनसनी फैलाउन, भ्युज बटुल्न, अनि त्यसका लागि त्यो गर्छन् मिडिया ट्रायल।
हो आरटिभी
त्यो देख्छु र नि त्यसको उसमा मैले भनेको उहाँ चाहिँ मैले आफ्नो विचार राखेको, त्यसमा पनि कतिले चाहिँ फेरि राम्रै भयो भन्नुभएको छ, कतिले फेरि आलोचना गरिरहेको।
भनेपछि यो अब बन्ने सरकारले कुलमानलाई मन्त्री पद दिन लागेको त होइन, तपाईँलाई त्यस्तो सूचना केही छैन, मिडिया ट्रायल मात्रै।
मिडिया ट्रायल त्यो खालको छ। अब यदि त्यो भयो भने पनि उहाँ चाहिँ नजाँदा राम्रो हुन्छ, किनभने उहाँ म्यान्डेट प्राप्त होइन होइन।
हो, उहाँ त पहिला पनि कुदेर जानुभएको थियो जेनजी आन्दोलन पछाडि पनि होइन मन्त्रीमा।
अनि त्यसो गर्दा झन् साह्रो सस्तो भइन्छ नि जस्तो लाग्छ मलाई चाहिँ। कि को त है, अब उहाँको आफ्नो विचार हो, मेरो सल्लाह चाहिँ त्यो छ।
अब पहिला पहिला
उहाँसँग पनि भेट्न चाहेको छु मैले।
त्यही त पहिला तपाईँहरू एउटै बाटो हिँड्ने भनेर सरसल्लाह र छलफल गर्नुभएको थियो पटक पटक, पछाडि तपाईँहरू एउटै बाटो हिँड्न सक्नु भएन, त्यहाँ विविध कारण होला होइन। अहिले उहाँहरूको पार्टी होइन कुनै पनि सिट जित्न सकेन, तपाईँहरू त राष्ट्रिय पार्टी बन्नुभएको छ होइन। तपाईँको 77वटै जिल्लाबाट तपाईँहरूलाई समानुपातिक भोट आएको छ अहिले होइन, कुनै जिल्ला खाली छैन, धेरै होस् थोरै होस् माया आएको छ, यो पछि बिस्तारै बढ्दै जान्छ होइन, धेरै आएकोमा पनि धेरै राम्रो, थोरै आएकोमा पनि क्रमशः बढ्दै जान्छ। अब कुलमानजीसँग फेरि सहकार्य गरेर एउटै बाटो हिँड्ने सम्भावना छ?
सम्भावनाको खेल हो राजनीति, मैले अघि पनि भने, तपाईँले पनि भन्नुभयो, सबैलाई थाहा छ होइन, सम्भावनाको खेल हो।
सानो खेल
अब उहाँ फेरि लिडर हो होइन, is a leader in himself.
हो हो
त्यसले गर्दाखेरि अब लिडरलाई धेरै चलाइराख्नु हुँदैन फेरि होइन। तथापि हामी संवाद गर्नु हुँदैन, भेट्नु हुँदैन, चिया खानु कफी खानु हुँदैन भन्ने हिसाब होइन।
भन्ने चाहिँ छैन,
हामी संवाद गर्छौँ, भेट्छौँ र सम्भावनाको खोजीहरू हुन्छ।
भेट्नुहुन्छ
अब नयाँ सम्भावना, बेटर सम्भावनाहरू छ भनेदेखि तपाईँको छैन त्यसलाई नकार्ने होइन, मौका के अरे गुमाउने मूर्खता हामीले गर्नु पनि हुँदैन र रङ स्टेप चाल्नु पनि हुँदैन।
हुँदैन। तर यसो
फेरि रङ स्टेप चाल्यो भने चाहिँ धेरै क्षति हुन्छ।
तपाईँले यसो भनिरहँदाखेरि कतिपयले के भन्छन् भन्दाखेरि हिजोको दिनमा हर्क साम्पाङले कुलमान घिसिङलाई एमसिसीको मतियार भनेर शब्द प्रयोग गर्नुभयो होइन, उहाँ एमसिए बोर्डको बोर्ड मेम्बर हुनु त्यो त सर्वविदितै छ सबैलाई होइन, तर उहाँको भूमिका के थियो कति हो भन्ने कुरो चाहिँ हो।
उहाँले धेरै कुराहरू त्यो उसमा गरे तपाईँ,
म जोडिहालेँ अब तर अब आज आएर फेरि कुलमान घिसिङसँग सहकार्य गर्ने बाटो खुल्लै छ भनिरहँदाखेरि हिजोको दिनमा एमसिसीको मतियार भन्नेसँग अथवा या मतियारसँग कसरी फेरि सहकार्य गर्ने, त्यो सहकार्य गर्दाखेरि आफू पनि एमसिसीको मतियार भइँदैन भन्ने ए सच्याउनुपर्छ।
त्यही भएर त एमसिसीलाई सच्याउनुपर्छ त भनेको मैले।
भनेपछि एमसिसी सचिएपछि कुलमान लगायत सबैसँग सहकार्य हुन सक्छ।
ओ त्यही हो त।
हजुर, अब अहिले तपाईँहरूको पार्टी राष्ट्रिय पार्टी बनेको छ, राष्ट्रिय पार्टी भइसके पछाडि विभिन्न होइन विभिन्न सेवा सुविधा पनि दिने गर्छ।
राष्ट्रिय पार्टी सेवा सुविधा कुरा ल्याउनु भयो, फेरि हाँस उठ्दो आयो
म जोडिहालेँ, मानाइज्यू जोडिहालेँ है। अब तपाईँहरूलाई अहिले यो सांसदको सङ्ख्या नपुगेको कारणले प्रमुख सचेतक चाहिँ नदिने भन्ने पनि सुनियो होइन।
प्रमुख सचेतक नदिने सुन्नु
यो तपाईँहरूलाई मात्रै होइन, विगत पहिल्यैदेखि यस्तो थिति पद्धति रहेछ, चलन रहेछ, नियम रहेछ भन्ने पनि बुझियो। तपाईँको भनाइ के छ यसमा?
त्यो गलत छ। कि त 10वटा सांसद पुऱ्याइसकेपछि मात्रै राष्ट्रिय पार्टी बन्ने भनेर भनिदिनुपर्छ।
भन्नु नि पर्यो।
त्यसो भन्दा हामी राष्ट्रिय पार्टी बन्न तयार हो होइन। त्यो राष्ट्रिय पार्टी भनेर त्यो ठुलो हाँक लाउनु फुइँ लाउनु पर्ने त्यसको रहर केही छैन हेर्नुहोस् होइन, नहुँदा पनि हुन्छ।
छैन।
7जना सांसद छ, राष्ट्रिय पार्टी नभनिदिनुहोस्। तर राष्ट्रिय पार्टी भनिसकेपछि त होइन राज्यले केही सेवा सुविधा तर्जुमा गरे होला। अब त्यही उस्तै सांसद त्यस्तै जनता, नेपाली जनता मान्छे चाहिँ तपाईँको छैन यो त्यो भनेर नियम भन्यो, यो भन्यो, सङ्ख्या भन्यो, अनि त्यसले चाहिँ तपाईँको छैन उसको सुविधाको अधिकारबाट उसलाई वञ्चित गर्ने यो गलत छ। मैले भन्न खोजेको त्यो
होइन
त्यसो भनेदेखि चाहिँ तपाईँको यस्तो के 10 जना सांसद भएपछि मात्रै राष्ट्रिय पार्टी बन्ने भन्दाखेरि त भइगयो त, त्यो त भइगयो त नि।
कि त्यो बनाउनु पर्थ्यो।
अनि यो त खेलाँची जस्तो देखियो नि त,
तर यहाँनिर प्रमुख सचेतक मात्रै नपाउने, जस्तै राष्ट्रिय पार्टी भइसकेपछि तपाईँलाई सचिवालय दिने होइन, सचिवालयलाई चाहिने केही कर्मचारी दिने, त्यो त होला नि त। तपाईँको संसदभित्र बस्दा पनि निश्चित ठाउँ तोकिन्छ होला।
त्यो भन्ने सुनिएको छ, त्यो भन्ने सुनिएको छ। तर अब त्यही हो, मैले भनिहालेँ त, त्यो 10 जनाको भन्ने नि 3% तपाईँको 3% तपाईँको चाहिँ के अरे होइन थ्रेसहोल्ड मात्रै राखेर भएन, 10 जना सङ्ख्या भन्ने त्यो पनि त्यसै संशोधन गर्नुपर्छ क्या।
हो, ए ए त्यो
10 जना सङ्ख्या भयो भने मात्रै राष्ट्रिय पार्टी हुने भन्ने पनि त्यहाँ थप्नुपर्छ मैले भनेको चाहिँ।
थप्नु पर्यो।
त्यसो भने चाहिँ राम्रो हुन्छ, क्लियर भयो नि त, नत्र बुझिएन के। If else लाएर चाहिँ तपाईँको चाहिँ नि होइन त्यो एक खालको त्यो बुझ्नलाई गाह्रो भयो, त्यसो भनिदिँदा हुन्थ्यो भने
बुझ्न गाह्रो भयो है, बुझ्नुहुन्छ, त्यो पनि ठिकै हो। अब यहाँहरूले अहिले नयाँ कामको सुरुवात गर्नुभएको छ। अरू माननीयहरू चुनाव जितिसके पछाडि बधाई थाप्न भ्याइ नभ्याइ छन्।
छन्।
अब तपाईँ चाहिँ श्रमदान चलाएर श्रमदान मार्फत झोलुङ्गे पुल निर्माण गर्ने कामतिर लाग्नु भएको छ होइन?
हो, हा हा हा, रमाइलो छ, रमाइलो छ
यसमा पनि जस्तै सुरुमा धेरैले विवाद झिक्न खोजे, यो चाहिँ महाकाली नदी चाहिँ भारतको सिमानामा पर्छ, यहाँ बन्न दिँदैन, हर्क साम्पाङले इस्टर्न गर्यो भन्ने धेरै आयो के।
होइन। जहाँ परे पनि भारतकै सिमानामा परे पनि यस्तो छ, भारतकै सिमानामा परे पनि, चाइनाकै सिमानामा परे पनि, अमेरिकाकै सिमानामा परे पनि, जहाँ परे पनि तुइनबाट मान्छे तर्दाखेरि लडेर मरिरहेको अवस्था छ नि होइन
हो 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 हो
है। मान्छेको जीवनभन्दा ठुलो हुन्छ र केही कुरा हुँदैन नि त।
हो, हुँदैन नि।
त्यसले गर्दाखेरि त्यो एउटा चाहिँ नि मानवीय करुणाले उठेर मैले चाहिँ त्यो घोषणा गरेँ हो होइन।
हो होइन, तपाईँ भावनामा त बहकेन भयो।
सुन्नु न, म चुनावमा यो रिजल्ट आउँछ या आउँदैन त्योसँग मतलब पनि थिएन। मैले
हो, तपाईँ त हारे पनि जिते पनि बनाउँछु भन्नुभएको थियो।
चुनावभन्दा अगाडि नै मैले घोषणा गरेँ हो होइन।
हो
र त्यो चाहिँ फेरि राज्यको पैसा 1 रुपियाँ पनि लाग्दैन, सो इच्छाले, जबरजस्ती छैन यहाँ होइन।
हो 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 हो,
तपाईँलाई दिन मन लागे दिनुहोस्, दिन मन नलागे नदिनुहोस्।
नदिनुहोस्,
10 रुपियाँ दिन मन लागे दिनुहोस्, 15 रुपियाँ दिन मन लागे दिनुहोस्, 10,000 दिन मन लागे दिनुहोस्, जति दिनुहोस् दिनुहोस्, दिनु मन लागेन भने नदिनु।
नदिनुहोस्,
भोलि श्रमदान पनि त्यही हो, तपाईँ जाउँ है भनेर म भन्छु, जानै पर्छ भन्ने उही हुँदैन, छैन है।
आउनु मन लाग्छ गर्नुहोस्, करकाप छैन।
यो तरिकाले हामीले चाहिँ नि अब त्यो त्यस्तो बिजोगबाट अस्ति त्यहाँनिर त्यो हाम्रो फिल्डमा पठाएको साथीहरूको रिपोर्टिङ सुन्दै थिएँ, 38 जना मान्छे लडेर मरे भन्दाखेरि होइन।
इच्छा हुनेले गर्ने हो।
अनि कोही भर्खर भर्खरको तपाईँको चाहिँ नि मान्छेहरूको श्रीमान लडेर मरेर विधवा भइराखेको अवस्थाहरू होइन, त्यो कुराहरू सम्झिँदाखेरि अझै लडेर मर्ने फेरि अब सम्भावना अझै धेरै छ होइन।
हो हो, सम्भावना त्यस्तो नहोस्।
त्यस्तो नहोस् भन्न खातिर मैले चाहिँ
तर भावनामा मात्रै बहकेर भएन। जस्तै अन्तर्राष्ट्रिय सीमा जोडिसके पछाडि त्यहाँ विभिन्न मापदण्डहरू, कानुनहरू होला नि त।
त्यहाँनिर मैले जानकारीमा पाएअनुसार 9वटा तुइन छ,
हजुर, ए ऊ दार्चुलामा
9वटा तुइन छ। 9वटा तुइनमा एउटा तुइन चाहिँ भारतीय सीमासँग जोडिएको छ भन्ने मैले जानकारी पाएको छु।
9वटा मध्ये एउटा चाहिँ
9वटा मध्ये एउटा छ होइन, बाँकीको सबै हाम्रै भूगोलभित्र,
होइन, अहिले तपाईँहरूको यो टोलीले नापेको त तपाईँको नेपालभित्रै रहेछ, देखिसक्यो।
हाम्रो भूगोलभित्र छ।
हो
त्यो हाम्रो भूगोलभित्र भएको ठाउँमा गरौँ न त, त्यो छ।
हो हो,
अब कति दलले चाहिँ नगर्नु भन्ने खालको कुराहरू पनि छ भन्ने कुरा सुन्छु।
ए
अब यो तपाईँको मिडिया मार्फत मैले धेरैचोटि आज पनि भनिसकेँ, म त्यहाँ सङ्गठन विस्तार गर्न पनि जाने होइन, म त्यहाँ भोट माग्न पनि जाने होइन, होइन।
अच्छा,
मलाई त्यहाँका दार्चुलावासीले होइन तपाईँको चाहिँ नि भोट दिँदा पनि हुन्छ, नदिँदा पनि हुन्छ है,
हो हो हो, तपाईँलाई यो लोभ छैन।
छैन मलाई। म नितान्त एउटा मानवीय तपाईँको चाहिँ के अरे भावनाबाट, सहयोगको भावनाले उचालिएर त्यहाँ जाँदै गरेको अवस्था हो होइन। र त्यस पछाडि तपाईँको चाहिँ नि हामीले त्यहाँनिर अब थाप्छौँ, झोलुङ्गे पुल थाप्छौँ। अब अरू दलहरूले नगर्ने भन्ने खालको कुराहरू यदि गर्नुहुन्छ भने तपाईँहरूले पनि अर्को एउटा गर्नु, 8वटा 9वटा छ, 9वटा छ होइन, 9वटामा एउटा हामी गर्छौँ, अरू तपाईँहरूले पनि बनाउनु
हो, 8वटा बाँकी नै छ। एउटा एमाले गरोस्, एउटा रासपाले गरोस्, एउटा काङ्ग्रेसले गरोस्, एउटा माओवादीले गरोस्।
हो। विकासमा प्रतिस्पर्धा गर्ने, विकासमा प्रतिस्पर्धा गर्ने, अरू केही कुरामा होइन, होइन?
हो
कुरा बुझ्नुभयो नि? मैले एउटा पुल बनाउँछु भने तपाईँले पनि बनाउनु न दुईवटा, तपाईँले दुईवटा बनाउनु छ, म तिनवटा बनाउनु।
हो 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 हो
यसरी प्रतिस्पर्धा विकासमा सकारात्मक सोच विचारका साथ गर्ने हो भने हाम्रो देश त त्यसै बन्ने भयो। त्यो पनि भन्न चाहन्छु र सम्पूर्ण दलहरूलाई म अनुरोध गर्न चाहन्छु, हामी सबै मिलेर बनाउँ, होइन?
भनौँ, आउनुहोस् हातेमालो गरौँ।
हातेमा लगाउँ, होइन? हामीलाई 6 महिना लाग्छ भने तपाईँहरूले 3 महिनामा बनाएर दिनुहोस्, अझै राम्रो।
हो हो हो
हामी एउटा बनाउँछौँ भने तपाईँहरूले एउटा अर्को बनाउनु अथवा दुईवटा बनाउनु अझै राम्रो, होइन?
हो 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 तपाईँको
होइन, यो छ प्रतिस्पर्धा त हामीले विकासको लागि गर्ने, विकास।
हो हात समात्यो भने सँगै खोला तरिन्छ, तर खुट्टा समात्यो भने दुवैजना लडिन्छ लडिन्छ लडिन्छ।
दुवैजना लडिन्छ त,
त्यहाँको नवनिर्वाचित एकजना माननीयले भन्दै गरेर सुनेको थिएँ, कसैले नचेटेको दार्चुलालाई माननीय हर्क साम्पाङले चिनाइदिनु भयो अहिले, होइन भन्नुभयो।
हो त, हो, त्यस्तै हो, म मान्छे त्यस्तै हो।
अबको 5 वर्ष पछाडि हर्क साम्पाङले प्रधानमन्त्री भनेर आशीर्वाद पनि दिनु उहाँले।
यस्तो छ, अब उहाँको आशीर्वादको लागि धन्यवाद छ, होइन? तर एकजनाले मात्रै आशीर्वाद दिएर हुँदैन, होइन?
ए थोपा थोपा मिलेर समुद्र बन्छ, होइन?
एकजना समुद्र बन्छ। अब त्यस्तै तपाईँ जस्तै आशिष दिने मान्छेहरू अरू पनि थुप्रै मिल्यो भने, होइन, म काम गर्ने ठाउँमा पुग्छु। काम गर्ने ठाउँमा म पुगेको दिन निकै नै कामहरू गर्छु जस्तो मलाई चाहिँ लाग्छ, किनभने काम नगरी बस्न नसक्ने मान्छे हो म, है। काम नगरी चाहिँ म बस्न सक्दै सक्दिनँ। म आफू पनि काम गर्छु, अरूलाई पनि काम गराउँछु, त्यो खालको मान्छे हो।
त्यही भएर त तपाईँ फिजिकल फिटनेस हुनुहुन्छ, होइन?
फिजिकल फिटनेस त त्यस्तो म छैन, होइन, त्यस्तो फिट त्यस्तो बलियो खालको मान्छे त होइन, तर जस मेरो सोचाइमा चाहिँ काम गरौँ भन्ने नै लाग्छ।
लाग्छ, गर्नै पर्छ,
काम चाहिँ हामी सबैको हितको लागि गरौँ भन्ने लाग्छ, आफ्नै मात्रै भन्दा पनि सबैको हितको लागि, होइन, सार्वजनिक हितको कामहरू गरौँ, पुलहरू बनाउँ, होइन, कहीँ कतै सानो बाँसकै भए पनि साँगहरू थापौँ, है, ढुङ्गाकै भए पनि बाटोहरू बनाउँ।
गरौँ। हो। अस्ति
अहिले हाम्रो श्रमदाताहरूले सबैले गरिराख्नु भएको छ, म सबैलाई सम्मान
अहिले देशैभरि अहिले तपाईँको हावाहुरीले तपाईँको छाना घरको छाना उडायो। अहिले संस्कृति पार्टीको श्रमदाताहरू गएर होइन मजाले चाहिँ छाना लगाइरहनु भएको छ, ड्याङडुङ श्रमदानको लहर त मजाले चलाउनु भयो।
बडाङ बुडुङ बनाइहाल्छ। हाम्रो बडाङ बुडुङ भन्नाले ट्याकटुक बनाइहाल्छ हाम्रो त्यो। त्यही हो, त्यसकै लागि म के अरे तपाईँको राजनीतिमा पनि आएको। म आफ्नो मनको गीत गाउने, भाषण गर्ने, सुकिलो मुकिलो भएर हिँड्ने, यसो भाषणमा सीमित बन्नुभन्दा पनि यही मेरो चाहिँ ठुलो उद्देश्य थियो। तर खास मैले चाहे जस्तो अझै पनि भएको छैन। सबै लाग्नुपर्छ, काम गर्नै पर्छ, गर्नै नै पर्छ, काम चाहिँ गर्नै पर्छ।
गर्नैपर्छ,
एक हप्तामा एक लिटर पसिना चाहिँ बगाउनै पर्छ त्यसको लागि, 1 लिटर थोरैमा।
बगाउनै पर्छ। अस्ति तपाईँले भन्नुभएको थियो कतिले बुझे कतिले बुझेनन्, होइन? मैले त बुझेँ। तपाईँको अब हस्पिटलभन्दा अगाडि चाहिँ खेल मैदान र पार्क बनाउनुपर्छ भन्नुभएको थियो।
हो, बुझ्दैन, बुझ्दैन त मैले भनेको कुरा बुझ्दैन।
कतिले त नबुझेर होइन गाली गरे, होइन? तपाईँले त भन्नुभयो रोग लागेर हस्पिटल गएर उपचार गराउनुभन्दा रोग लाग्न नदिनु चाहिँ पहिलो प्रायोरिटी भन्नुभएको थियो, होइन?
हो, त्यो चाहिँ भन्नु खोज्या हो, तर बुझेनन् कतिले, अब यस्तै हो उस्तै हो गाली गर्नुभयो।
बुझेन,
के मलाई के फरक पर्छ अर्काको गालीले? मलाई केही पनि फरक पर्दैन, म त हाँसिरहन्छु, आफ्नो विचारमा अगाडि बढिरहन्छु।
पर्दैन। हजुर, अब धेरै लामो कुराकानी गर्दिनँ यहाँसँग। यो धरानमा पनि तपाईँले सुकुम्बासी बस्तीलाई होइन यो त्यस्तो साह्रो दुःख दिनु भएको थिएन, होइन?
हो, थिइनँ मैले।
अब यो काठमाडौँमा पनि यो टोखा नगरपालिका वडा नम्बर 7 मा हिजो अस्तिको दिन मात्रै भर्खर भत्काएको अरे। या त बालेनजीले त थुप्रै हटाउने प्रयास गर्नुभएको थियो। उहाँले भनेको तपाईँले प्रश्न उठाउनु भएको थियो वैधानिक र अवैधानिक भन्ने के चाहिँ हो त? धनी धनी मान्छे मात्रै वैधानिक, गरिब निमुखाहरू चाहिँ अवैधानिक हुने हो त भनेर एउटा यच्छे प्रश्न पनि उठाउनु भएको थियो, होइन?
अघि दिउँसो
त्यसमा पनि तपाईँको आफ्नो होला केही त्योभित्र पनि। अब तपाईँ अहिले ठाउँमा पुग्नु भएको छ र तपाईँले सुकुम्बासी बस्तीमा कसको घर भत्कियो मलाई सम्पर्क गर्नु भनेर भन्नुभएको थियो, त्यो के को लागि मानवज्यू?
मैले बुझ्न चाहेको थिएँ को को रहेछ के रहेछ त्यसको बारेमा, तर कसैले मलाई एसएमएस गर्नु भएन।
ए उहाँहरू समक्ष त्यो पुगेन होला सायद।
मेरो के अरे वाल त हेर्नुहुन्छ होला भनेको, त्यो पुगेन। जस मैले त्यो थाहा पाएँ कहाँ रहेछ भनेर।
टोखामा, टोखा नगरपालिका पर्छ।
टोखामा।
ओके, अन्तिममा मानेज्यू, अब तपाईँहरूको भावी रणनीति के हुन्छ त यहाँ चाहिँ?
रणनीति त भन्ने कुरा हुँदैन, तपाईँले रणनीति सोध्नुभयो,
भन्न मिल्ने जति।
भन्न मिल्ने जति चाहिँ भन्दाखेरि त्यही हो, हामी देश र जनताको पक्षमा रहन्छौँ, देशलाई धोका दिँदैनौँ, दलालसँग हाम्रो साँठगाँठ हुँदैन, हामी जनताकै घर दैलोमा हुन्छौँ। आज धरानबाट आउँदै गर्दा धेरै श्रमदाताहरू रुँदै हुनुहुन्थ्यो होइन, त्यस्तो नगर्नु होला, त्यसले मलाई पनि भावनात्मक हिसाबले कमजोर बनाउँछ।
हो हो। अब तपाईँ काठमाडौँ नै बस्ने हो र अब?
मैले धरान सधैँ होइन, मैले धरान सधैँको लागि छोडेको होइन, उहाँहरूलाई त्यो भान भयो होइन।
हो हो, भान हो, भान हो, हो हो हो।
म त आउने जाने गरिरहन्छु होइन, मेरो परिवार उतै छ,
यहाँ संसद चल्दाखेरि आउनुहुन्छ, उतै छ।
मेरो परिवार उतै छन् होइन। त्यसले गर्दाखेरि अब अलि धेरै चाहिँ यतै बस्नुपर्छ होला जस्तो कथाले मागेको छ, त्यति मात्रै हो।
हो हो
तर म आफ्नो जरालाई बिर्सने मान्छे होइन, आफ्नो जरालाई बिर्सने मान्छे होइन।
हो, केन्द्रमा बसेपछि तपाईँको पूर्व पश्चिम। हो हो
स्टिल म गाउँ जान्छु, खोटाङ चोखाने मेरो गाउँ, घरिघरि जान्छु।
हो हो।
अनि त्यहाँ गइसकेपछि मलाई छुट्टै ऊर्जा मिल्छ कि होइन। मेरो बाउले बनाइराखेको घर, जोडिराखेको जग्गा जमिनलाई यसो हेर्छु, त्यहाँको माटोलाई ढोगेर आउँछु होइन, छुट्टै मलाई ऊर्जा मिल्छ होइन, त्यो शक्ति मिल्छ, आत्म
हो हो। जन्म थलो सर नि सर, जन्म थलो र जन्म दिने आमाभन्दा ठुलो त केही पनि हुँदैन अरे नि त संसारमा, होइन?
केही छैन, केही छैन। अनि त्यो कि तर त्यो अब कस्तो भने भूकम्पले जीर्ण बनायो। पहिला बाउले बनाइराखेकै घर राम्रो थियो, त्यो घर भूकम्पले जीर्ण नबनाएको भए र अर्को त्यो सानो एउटा फुच्चे बनाएको छ, त्यो पुरानै घर भइदिएको भए अझै त्यो घरभित्र पस्दाखेरि मलाई अझै धेरै ऊर्जा मिल्थ्यो, अर्कै ऊर्जा मिल्थ्यो क्या मलाई।
पछि नयाँ पनि बनाउनु भयो, अर्कै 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 भाइब्स आउँथ्यो।
तर भूकम्पले जीर्ण बनायो, अब त्यस्तोमा फेरि होइन त्यो अब पुरानो माटोको घर हुन्छ, त्यो अब भङ्गै भएकोमा फेरि त्यस्तोमा बसिराख्ने कुरो पनि भएन।
हो हो।
त्यसले गर्दाखेरि त्यो खरले छाएको घर, त्योहरू होइन, त्यहाँभित्र अझै गएर मैले चाहिँ नि ट्याक्कसँगले त्योहरू लाग्छ, त्यस्तो कुराहरूले धेरै टच गर्छ क्या मलाई चाहिँ।
हो, नोस्टाल्जिक बनाउँछ।
त्यसले गर्दाखेरि म चाहिँ कस्तो भने आफ्नो जरालाई कहिले पनि नबिर्सने मान्छे हो होइन।
हो, तपाईँ त्यो खेलेको आँगन होइन, उकाली ओह्राली, खोला खोल्सी होइन, त्यो बारी, त्यो खेत, त्यो स्कुल होइन,
त्यो चोखाने खोल्सा, त्यो खोल्साको पानी खाएको, त्यो स्कुल त्यो चिज हो,
सानोमा चाहिँ स्कुलबाट भोकाएर आउँदाखेरि आमाले भोटिदिएको मकैहरू टोक्दाको यादहरू, बासी ढिँडो पनि खाइयो होला।
मकैहरू हो, त्यो कुराहरू भनेको चाहिँ कस्तो भन्दाखेरि we don't live in the past होइन, तर त्यो पास्टहरू भनेकै हाम्रो फेरि तपाईँको स्रोत हो, सोर्स हो होइन।
हो हो।
अनि त्यो कुराहरूले गर्दाखेरि म चाहिँ अब आफ्नो गाउँठाउँ, आफ्नो ठाउँ, अब जहाँबाट मैले राजनीतिक जीवन सुरु भयो त्यो भनेको धरान हो होइन। अनि अब त्यहाँ गइराख्ने, अब आइराख्ने, धरानको मान्छेसँग मेरो चाहिँ अन्तर्क्रिया भइराख्ने, यो कुरा त सबै मेरो सधैँभरि नै भइरहन्छ होइन। म शरीर मात्रै यहाँ छ, मेरो मन त्यतै छ होइन।
मन त त्यही छ,
र मेरो मन त्यहाँ मात्रै छैन, देशैभरि छ।
देशैभरि छ,
देशभरि नहुने भने म दार्चुला देख्थेँ त।
देशैभरि। हो हो हो, त्यही त, कसैले नदेखेको दार्चुला हर्क साम्पाङले देख्यो भन्ने छ क्या।
त्यो त मेरो चुनाव मेरो निर्वाचन क्षेत्र पनि होइन, त्यहाँ मलाई भोट मिलेको पनि होइन, मलाई आशा नै छैन, किन जान्छु भन्ने किसिमको हुन्थ्यो होला।
हो
तर मैले त्यो देखेँ, त्यो खालको मन भएको मान्छे हो।
हो हो,
र त्यस्तै मनले, त्यही भावनाले गर्दा नै मलाई चाहिँ जीवित राखेको छ जस्तो लाग्छ।
जस्तो लाग्छ।
म मरेको मान्छे चाहिँ होइन।
समानुपातिकमा पनि कति मजाले देशै पुरै खल्ला पठाइदिनु है,
मैले त्यो
होइन, कसैले आशै नगरेको।
आशा गर्नु पर्दैन, मेरो विवेकले देख्छु नि म, आशा गर्नु पर्दैन। त्यही त गलत निर्णय गर्ने मान्छे होइन म भन्ने कुरा, भन्ने भन्दा पनि निर्णयले देखाउने देख्ने कुरा हो त्यो व्यवहार।
लालची होइन, धेरै धेरैको लालची थियो त्यहाँनिर होइन।
कतिले राईको पार्टी पनि भने, जातिवादी पनि भने होइन।
हो हो,
जातिवादी को रहेछ को होइन रहेछ भन्ने त अहिले देखियो नि त होइन।
देखियो देखियो।
कति क्षेत्रवादी पनि भने, आफ्नो क्षेत्रको यस्तो एउटै सानो भन्नुभयो, तर त्यस्तो होइन।
अब पार्टीलाई अगाडि बढ्न नदिने एउटा समस्या रोग भनेको गुटबन्दी पनि भन्छन् क्या। अब तपाईँहरूको पार्टी त अहिले नयाँ नयाँ छ, गुटबन्दी नहोला, निकट भविष्यमा गुटबन्दी नहोला भन्न पनि सकिँदैन,
गुटबन्दी भयो भने गुट गर्ने मान्छेहरूलाई हामी सबै निकाल्छौँ, मलाई चाहिँदैन त्यस्तो।
तुरुन्तै कारवाही।
यहाँ श्रम शक्ति पार्टीमा आउने मान्छे स्वार्थ त्यागेर, लोभ मोह त्यागेर आउनुपर्छ होइन, गुटबन्दी गरेर पद पाउने लोभले आउनु भएन,
हो, गुटबन्दी गर्यो भने गुटबन्दी गर्ने मान्छेलाई निकालिदिइहाल्छौँ, म त निकालिहाल्छु।
निकालिदिइहाल्नुहुन्छ।
चाहिँदैन गुटसुट हामीलाई। हामी एउटै ठुलो परिवार, बिग फ्यामिली, ह्याप्पी फ्यामिली हो, एउटा फ्यामिली हो, एउटा सिस्टममा जान्छ।
ओके ओके,
त्यसमा गुट खेमा यता उता भयो भने त्यो जो कसले गुट गर्दैछ त्यो मान्छे रहँदैन, नराख्ने त्यस्तो।
रहँदैन, नराख्ने।
त्यसले चाहिँ किनभने पछि क्यान्सर पैदा गर्दै जान्छ, अनि अन्तर्घातका कुरादेखि लिएर असहयोग, अन्तर्घात होइन,
हो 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 हो, चेन अफ कमान्ड हुनै पर्यो,
चेन अफ कमान्ड हुनैपर्छ र त्योभन्दा यता त्यता गयो
चेन अफ कमान्डको निर्णय मान्नै पर्यो, चेन अफ कमान्डको निर्णय नमान्ने छोडेर गए हुन्छ।
मान्नै पर्छ। नमान्ने मान्छे छोडेर गइहाल्छ, गइहाल्छ, गइहाल्छ।
हुन्छ माननीयज्यू, समय दिनुभयो। यहाँको अब बाँकी 5 वर्ष कार्यकाल छ होइन,
डल्लै छ,
सफल होस् होइन, डल्लै छ, सफल होस् एकदमै।
डल्लै छ।
अबको फेरि अर्को आउने चाहिँ नि यो सङ्घीय चुनावमा श्रम शक्ति पार्टीले क्लिन सिट गर्यो अरे, 2/3 बहुमत प्राप्त गर्यो अरे भन्ने खबर सुन्न पाइयोस्, त्यो अनुसारले काम गर्नुहोस्।
नेपाली जनताको पनि चेत खुलोस्।
तपाईँहरू चेत खोल्नुहोस्, चेत खोल्ने गरी काम पनि गर्नुहोस्।
सही हुन्छ, धन्यवाद।
शुभकामना छ। हस् हस्, thank you.
हुन्छ, नमस्कार।